हेलो साथीहरू, नमस्कार। आज चाहिँ म मेरो सेयरको पासवर्ड चाहिँ भुलियो अथवा बिर्सियो भने चाहिँ मेरो सेयरको पासवर्ड आफैले चाहिँ कसरी रिसेट गर्न सकिन्छ र आफैले अर्को पासवर्ड कसरी लगाउन सकिन्छ त्यसको बारेमा भन्न गइरहेको छु। र मेरो सेयरको पासवर्ड रिसेट गर्नको लागि सर्वप्रथम हामीले चाहिँ मेरो सेयरको खोल्नुपर्ने हुन्छ र मेरो सेयर खोल्दा चाहिँ हामीले वेब अथवा एप जुनबाट खोल्दा पनि भयो। र मेरो सेयर खोलिसकेपछि हामीले चाहिँ त्यसमा फर्गेट your password भन्ने मा क्लिक गर्नुपर्ने हुन्छ। तल रहेको हुन्छ त्यो फर्गेट your password तल रहेको हुन्छ। त्यहाँ क्लिक गरिसकेपछि हामीले पासवर्ड रिसेट पेज खुल्नेछ र त्यहाँ पासवर्ड रिसेट पेज खुलेपछि हामीले डिपोजिट पार्टिसिपेन्ट अथवा डिपी रोज्नुपर्ने हुन्छ। त्यहाँ फर्स्टमा डिपी रोज्नुपर्ने हुन्छ र त्यहाँ डिपी रोजिसकेपछि आफ्नो कुन हो, जस्तै कुन ब्याङ्कबाट खोलेको हो अथवा कुन ब्रोकरबाट खोलेको हो त्यो डिपी रोज्नुपर्ने हुन्छ। र त्यसपछि हामीले त्यहाँ युजर नेम भन्ने ठाउँमा आफ्नो युजर नेम हाल्नुपर्ने हुन्छ। त्यहाँ पहिलाको युजर नेम कुन छ त्यो युजर नेम चाहिँ हाल्नुपर्ने हुन्छ। त्यसपछि हामीले युजर नेम हानेपछि मेरो सेयरमा दर्ता भएको इमेल राख्नुपर्ने हुन्छ। हामीले मेरो सेयर खोल्दाखेरि कुन इमेल राखेको थियौँ सोही इमेल राख्नुपर्ने हुन्छ र सोही इमेल नराखेको खण्डमा चाहिँ हामीले पासवर्ड रिसेट गर्न सकिँदैन। र त्यस कारणले गर्दाखेरि मेरो सेयर रिसेट गर्दा चाहिँ कुन मेरो सेयर खोल्दा चाहिँ कुन इमेल राखिएको थियो सोही इमेल राख्नुपर्ने हुन्छ। र त्यो इमेल राखिसकेपछि हामीले चाहिँ डिम्याट खोल्दा चाहिँ हामीले कुन जन्ममिति राखेको थियौँ र सोही जन्ममिति हामीले त्यहाँ राख्नुपर्ने हुन्छ। त्यो चाहिँ एडीमा राख्नुपर्ने हुन्छ। त्यसपछि हामीले त्यति विवरण राखिसकेपछि त्यसलाई सेन्ड भन्ने बटनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र यदि हामीले उपलब्ध गराएको मेरो सेयरमा उपलब्ध गराएको पहिला खोल्दाखेरि जुन विवरण राखेका थियौँ त्यही विवरणमा चाहिँ मिल्न गएमा चाहिँ हामीलाई चाहिँ मेरो सेयरले चाहिँ हामीलाई इमेलमा चाहिँ हामीलाई नयाँ पासवर्ड पठाउनेछ र new password has been sent your email भन्ने सन्देश दिनेछ। हामीले राखेको सबै विवरणहरू ठिक भएमा चाहिँ हामीलाई चाहिँ त्यो पासवर्ड पठाइएको भनेर हामीलाई जानकारी दिनेछ। र यति भइसकेपछि यो सबै विवरण हामीलाई ठिक विवरण राख्यौँ र new password has been sent your email भन्ने मेसेज आइसकेपछि हामीले चाहिँ पासपोर्ट रिसेटको लागि चाहिँ हामीले चाहिँ इमेलमा जानुपर्ने हुन्छ। यदि हामीले चाहिँ प्रणालीबाट निर्धारित सीमाभन्दा बढी पासपोर्ट रिसेट अनुरोध गरेमा भनेको चाहिँ हामीले धेरै पटक चाहिँ फर्गेट पासपोर्ट गरेमा होइन, विवरणहरू गलत हान्दै चाहिँ हामीले पासपोर्ट रिसेट गरेमा चाहिँ हामीलाई म्याक्सिमम फर्गेट पासवर्ड एटेम्प्ट भन्ने सन्देश पृष्ठभूमिमा त्यो देखिन्छ। र यस्तो अवस्थामा हामीले चाहिँ सोही दिन चाहिँ पासपोर्ट रिसेट गर्न सक्दैनौँ र गलत पासपोर्ट हान्ने धेरैचोटि गलत पासवर्ड हान्दा चाहिँ हामीले चाहिँ अर्को दिन गर्नुपर्ने हुन्छ। अथवा चाहिँ हामीले चाहिँ पासपोर्ट रिसेट गर्नको लागि हामीले डिपोजिटिभ पार्टिसिपेन्ट कुन छ, हामीले कुन ब्याङ्कबाट चाहिँ मेरो सेयर खोलेको हो र सो ब्याङ्कमा चाहिँ सम्पर्क गरेर चाहिँ हामीले पासपोर्ट रिसेट गर्न सक्छौँ। अनि हामीले चाहिँ यदि हामीले विवरण चाहिँ गलत राख्यो भने चाहिँ हामीलाई चाहिँ the information you have provided does not match with the register information भन्ने सन्देश चाहिँ त्यो मेरो सेयरमा देखिन्छ। यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि हामीले चाहिँ डिपोजिट पार्टिसिपेन्ट डिपीलाई चाहिँ सम्पर्क गरेर अथवा डिपोजिट पार्टिसिपेन्ट भनेको हामीले चाहिँ कुनमा चाहिँ मेरो सेयर खोलेको हो र त्योमा चाहिँ सम्पर्क गरेर चाहिँ हामीले पासपोर्ट रिसेट गर्न सक्छौँ। यदि हामीले सही विवरण राखेर सही जन्ममिति हैन, सही इमेल आइडी राखेर चाहिँ गऱ्यौँ भने चाहिँ हामीले चाहिँ पासपोर्ट चाहिँ हाम्रो इमेलमा प्राप्त गर्न सक्छौँ। धन्यवाद।